मित्रहरू शुभ प्रभात। तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 15 लिएर म उपस्थित भएको छु। यस श्रृङ्खलामा विषयगत सामग्रीका रूपमा विज्ञान तथा वातावरण शिक्षा सम्बन्धी सामग्री समेटिएको छ। अत मित्रहरू, श्रृङ्खलाको सामग्री प्रस्तुत गर्नु अगाडि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले न्युज नलेज च्यानललाई सब्स्क्राइब गरेर मलाई पनि उत्साहित बनाइरहनु भएको छ र सँगसँगै जो जोले च्यानल सब्स्क्राइब गर्न भ्याउनु भएको छैन उहाँहरूलाई पनि म न्युज नलेज च्यानल सब्स्क्राइब गर्न र सब्स्क्राइब गर्दा देखिने घन्टीमा क्लिक गर्न अनुरोध गर्छु, ताकि यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईसम्म पुगोस्। अत मित्रहरू, सुरु गरौँ आजको सामग्री श्रृङ्खला 15। यसमा प्राथमिक तह कक्षा 1, कक्षा 2 र कक्षा 3 मा विज्ञान तथा वातावरण शिक्षा शिक्षण सम्बन्धी सामग्री समावेश गरिएको छ। कक्षा 1 देखि 3 सम्म विज्ञान तथा स्वास्थ्य र शारीरिक शिक्षालाई 100 पूर्णाङ्क मानी पाठ्यक्रम तयार गरिएको छ। त्यसैको एउटा खण्डको रूपमा विज्ञान तथा वातावरण शिक्षालाई राखिएको छ। विज्ञान तथा वातावरण शिक्षाको परिचय, क्षेत्र, उद्देश्य र पाठ्यभार सम्बन्धी जानकारी म यहाँ अब प्रस्तुत गर्दैछु। परिचय। विद्यार्थीमा विज्ञान तथा प्रविधिको साधारण ज्ञान, सिप र अभिवृद्धिको विकास तथा खोजी गर्ने बानी बसाल्ने जस्ता प्राथमिक शिक्षाका उद्देश्य पूरा गराउन विज्ञान तथा वातावरण शिक्षा विषयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विक्रम सम्वत 2049 मा निर्मित पाठ्यक्रम लागू भएको 10 वर्षभन्दा बढी बितिसकेको अवस्थामा विश्वमा आएको परिवर्तनसँगै नेपाली समाजको चाहना र आवश्यकता अनुसार प्राथमिक तहको पाठ्यक्रम पनि परिमार्जन गरिएको हो। पाठ्यक्रमलाई समय सापेक्ष बनाउन प्राथमिक तहमा विज्ञान तथा वातावरण शिक्षा विषय समावेश गरिएको छ। पाठ्यक्रम परिमार्जनका लागि क्षेत्रीय स्तरका कार्यशालामा सहभागी शिक्षक, अभिभावक तथा विभिन्न पेशा र व्यवसायमा संलग्न व्यक्तिहरू एवं शिक्षाविदहरूको राष्ट्रिय कार्यशालाबाट सुझाव लिइएको थियो। विज्ञानलाई ज्ञानको भण्डार, अनुसन्धान विधि तथा सोचाइको तरिकाका रूपमा हेरिन्छ, जसले प्राकृतिक घटना एवं सिद्धान्तलाई बुझ्न मद्दत गर्दछ। अत यस विषय अन्तर्गत विज्ञानका आधारभूत ज्ञान, सिप र धारणा लगायत प्राकृतिक वातावरणका विविध पक्षहरूलाई समन्वयात्मक ढङ्गबाट समावेश गरिएको छ। समेटिएका क्षेत्र र तिनको क्रम। विज्ञान तथा वातावरण विषयक पाठ्यक्रममा समेटिएका क्षेत्र र तिनको क्रम। प्राथमिक तहदेखि नै बालबालिकामा विज्ञानका आधारभूत ज्ञान, प्रक्रियागत सिप, प्रोसेस स्किल बारेको जानकारी, वैज्ञानिक अभिवृत्ति विकास गर्ने लक्ष्य विज्ञान तथा वातावरण शिक्षाको पाठ्यक्रमले लिएको छ। यस्तै सूचना र प्रविधि सम्बन्धी सामान्य जानकारी, प्राकृतिक वातावरणको संरक्षण र सदुपयोग गर्ने उपाय खोजी गर्ने बानीको विकास, प्राकृतिक प्रकोपबाट बच्ने उपायको खोजी गर्ने तथा जीवन र वातावरण बीचको अन्तर सम्बन्धका बारेमा पनि बालबालिकालाई बोध गराउने लक्ष्य लिइएको छ। यी लक्ष्य पूरा गर्न विज्ञान तथा वातावरण शिक्षा विषयको पाठ्यक्रममा 6वटा क्षेत्र तथा एकाइलाई समावेश गरिएको छ। ती हुन् सजीव वस्तुहरू, पहिलो 1 एकाइ 1 सजीव वस्तुहरू, 2 वातावरण, 3 पदार्थ र शक्ति, 4 पृथ्वी र अन्तरिक्ष, 5 सूचना प्रविधि, 6 सामान्य स्थानीय प्रविधि। यस विषयमा प्राथमिक तहको अन्त्यमा हासिल हुने सिकाइ उपलब्धिहरूको संख्या 7 छ। विज्ञान तथा वातावरण शिक्षा अध्ययन गरिसकेपछि यो विषय पढेर प्राथमिक तह समाप्त गरिसकेपछि विद्यार्थीहरूले उपलब्ध गर्ने सिकाइ सम्बन्धी उपलब्धिहरूको सङ्ख्या 7 तोकिएको छ। यिनै सिकाइ उपलब्धिहरूका आधारमा कक्षा 1 देखि 5 सम्मका प्रत्येक कक्षाको अन्त्यमा हासिल हुने सिकाइ उपलब्धिहरू तयार भएका छन्। पठन पाठनका सिलसिलामा शिक्षकले पाठ्यक्रमका सिकाइ उपलब्धिहरूलाई नै मुख्य आधार बनाई शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ। मित्रहरू, यहाँ कक्षा 1 देखि 5 सम्मको कुरा गरिएको छ। पाठ्यक्रम निर्माताहरूले विज्ञान तथा वातावरण शिक्षाका सिकाइ उपलब्धिहरू समग्रमा प्राथमिक तहका लागि नै निर्धारण गरेका छन् र तिनै सिकाइ उपलब्धिहरू कक्षा 1 देखि 3 सम्मका लागि पनि रहेका छन्। तहगत साधारण उद्देश्यहरू। विज्ञान तथा वातावरण शिक्षाका तहगत साधारण उद्देश्यहरू। प्राथमिक तहको अध्ययन पूरा गरेपछि बालबालिकाहरू विज्ञान तथा वातावरण शिक्षा विषयमा निम्नलिखित कार्यहरू गर्न सक्नेछन्। 1. सजीव वस्तुहरूका बारेमा जानकारी प्राप्त गर्नका लागि वैज्ञानिक तरिकाहरू तथा प्रक्रियाहरू अपनाउन। वातावरणमा पाइने सजीव र निर्जीव वस्तुहरूको महत्त्व बुझी संरक्षण र सदुपयोग गर्ने तरिकाहरू खोजी गर्न र अपनाउन। 3. पदार्थ र शक्तिबारे जानकारी प्राप्त गर्नका लागि सरल वैज्ञानिक तरिका तथा प्रक्रियाहरू अपनाउन। 4. ऋतु तथा मौसम परिवर्तनका कारण र त्यसबाट सजीव, निर्जीव, जमिन, पानी र हावामा हुने परिवर्तन तथा मानिसमा पर्ने असर बताउन। 5. पृथ्वी र अन्तरिक्षबारे सामान्य जानकारी प्राप्त गर्न। 6. सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र तिनको महत्त्व बताउन। 7. सामान्य स्थानीय प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र तिनको महत्त्व बताउन। यसरी विज्ञान तथा सामाजिक शिक्षाका 7वटा तहगत साधारण उद्देश्यहरू निर्धारण गरिएका छन्। यी उद्देश्यहरू प्राप्त गर्न कक्षा 1, 2 र 3 मा वार्षिक 64 र साप्ताहिक 2 पाठ्यभार निर्धारण गरिएको छ। अब हामी पाठ्यभारबारे चर्चा गर्दैछौँ। पाठ्यभार विज्ञान तथा वातावरण शिक्षा अध्यापनका लागि कक्षा 1, 2 र 3 मा वार्षिक पाठ्यभार 64 र साप्ताहिक पाठ्यभार 2 निर्धारण गरिएको छ। एकाइगत पाठ्यभार तलको तालिकामा देखाइएको छ। तालिकामा क्षेत्र एकाइ पहिलो कोलममा, दोस्रो कोलममा कक्षा 1, तेस्रो कोलममा कक्षा 2 र चौथो कोलममा कक्षा 3 का लागि पाठ्यभार तोकिएको छ। सजीव वस्तुहरू कक्षा 1 मा वार्षिक 33 घण्टा पढाउनु पर्ने गरेर तोकिएको छ। त्यस्तै कक्षा 2 मा 28 घण्टा र कक्षा 3 मा 25 घण्टा। वातावरण कक्षा 1 मा 9 घण्टा, कक्षा 2 मा 9 घण्टा र कक्षा 3 मा 7 घण्टा पढाउने गरेर पाठ्यभार तोकिएको छ। त्यस्तै पदार्थ र शक्ति कक्षा 1 मा 15 घण्टा, कक्षा 2 मा 12 घण्टा र कक्षा 3 मा 10 घण्टा पढाउने गरेर पाठ्यक्रम तयार पारिएको छ। यस्तै पृथ्वी र अन्तरिक्षबारे कक्षा 1 मा 7 घण्टा, कक्षा 2 मा 15 घण्टा र कक्षा 3 मा 15 घण्टा पढाउनु पर्ने व्यवस्था गरिएको छ। सूचना र प्रविधि कक्षा 1 र 2 मा समावेश छैन। सूचना र प्रविधि सम्बन्धी सामग्री कक्षा 1 र कक्षा 2 को पाठ्यक्रममा समावेश गरिएको छैन र कक्षा 3 मा गएर सूचना र प्रविधि सम्बन्धी सामग्री 4 घण्टा वार्षिक पढाउनु पर्ने व्यवस्था गरिएको छ। यस्तै सामान्य स्थानीय प्रविधि पनि कक्षा 1 र कक्षा 2 मा यस सम्बन्धी सामग्री राखिएको छैन भने कक्षा 3 को पाठ्यक्रममा 3 घण्टा पढाउनु पर्ने गरेर पाठ्यभार निर्धारण गरिएको छ। यसरी यी सबै क्षेत्रहरूको गरेर जम्मा वार्षिक कक्षा 1, 2 र 3 मा 64 घण्टा पाठ्यभार निर्धारण गरिएको छ। मित्रहरू, तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि उपयोगी नै बन्छ होला भन्ने विश्वास मलाई छ। तपाईहरुले यो भिडियो हेर्न, सुन्न र पढ्न समय दिनुभयो, त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। अरू थुप्रै सामग्रीका लागि च्यानलको सब्स्क्राइब बटन, स्क्रिनमा देखिएको सब्स्क्राइब बटन क्लिक गर्न नछुटाउनुहोला र सामग्री मन पर्यो भने लाइक पनि गर्नुहोला, अरू आफू जस्तै मित्रहरूका लागि पढ्ने अवसर मिलाउन सेयर पनि गर्नुहोला र सामग्री बारेका तपाईका प्रतिक्रिया लेखेर पठाउनुहोला। यस प्रस्तुतिमा प्रयोग भएको भाषाको स्तर तपाईहरूलाई सहज छ कि छैन, बुझ्न गाह्रो भएको छ कि छैन, यदि त्यस्तो छ भने सल्लाह सुझाव दिन नबिर्सनुहोला। म त्यही अनुसार आगामी श्रृङ्खलाका सामग्रीहरूमा परिमार्जन गर्ने प्रतिबद्धता जनाउँछु। यति भन्दै यो श्रृङ्खलाबाट बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार।